साहित्यकार टंक पाठकको उपन्यास कृति निर्लज्जा सार्वजनिक भएको छ। मङ्सिर 30 गते आइतबार दमकमा सर्जक तथा साहित्यकार टंक पाठकको उपन्यास निर्जला सार्वजनिक भएको हो। दमक 8 स्थित शिव पाञ्चायन मन्दिरको सभा हलमा एक कार्यक्रमका बीच उक्त उपन्यास साहित्यकार डाक्टर गोविन्दराज भट्टराईले सार्वजनिक गरेका हुन्। सर्जक मेघराज तिम्सिनाको अध्यक्षतामा भएको उक्त कार्यक्रमको प्रमुख अतिथि डाक्टर गोविन्दराज भट्टराईले कृति सफल र सबल भएको कुरा व्यक्त गरे। कार्यक्रममा साहित्यकारहरू खेमलाल पोखरेल, अञ्जना भट्टराई, हेम अधिकारी, कमल भट्टराई, उत्तम भट्टराई, व्यञ्जना शर्मा लगायतका स्रष्टाहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रम प्रमुख अतिथि गोविन्दराज भट्टराईले पानसमा बत्ती बालेर उद्घाटन गरेका थिए। कार्यक्रमको स्वागत मन्तव्य भने प्रमिसा पाठकले गर्नुभएको थियो। साहित्यकार बिन्दु दाहाल मुखदर्शक र व्यञ्जना शर्माले संयुक्त रूपमा कृतिको समीक्षा समेत गर्नुभएको थियो। कार्यक्रममा विभिन्न क्षेत्रका 3 दर्जन बढी सर्जकहरूको सहभागितामा उक्त कृति सार्वजनिक गरिएको हो। टंक पाठकका यसअघि पनि केही कृति प्रकाशित भइसकेका छन्।
पछि वृद्धावस्थामै उहाँले तिनवटा कृति निकाल्नु, अर्कै गोविन्दराज सरको अडर छ। यही शुभ कार्यमा हामी सबै म मेघराज यहाँ बसेको पैसा हो। यहाँहरू सबैमा नमन गर्दै आजको यो कार्यक्रमले
तिम्रो माया।